काठमाडौँ यहाँको शिविर सकेको एक महिनामा चाहिँ त्यहाँ भूकम्प आयो। म खाना खाँदै थिएँ, एक गाँस मात्रै मैले मुखमा राखेको थिएँ, घर यस्तो करायो, घाघरा घुर यस्तो करायो, अनि म तर्सेँ। अनि त्यो पिलर समातेर म उभिएर त्यहीँ बसेँ। त्यो 7 तला 6 तला 5 तला घर पुरै तबाही भएर ढलेर त्यो बाटो केही पनि छैन, गाडी छिर्ने बाटो पनि छैन, मान्छे छिर्ने पनि बाटो छैन। पछि बुझ्दाखेरि त्यहाँ धेरै मान्छे मरेको रहेछ। तर एउटा अचम्म के भयो भने स्वामीजी, त्यो वरिपरिको सबै घरहरू ढल्यो, हाम्रो घरमा किटिक्क एउटा चर्किन पनि चर्किएन।
शिवपुरी बाबाको यो अभिव्यक्ति छ। शिवपुरी बाबाले के भन्नुभएको छ भने हामी सबैले सिक्नुपर्ने चिज हो। जति हामी आर्जन गर्छौँ, कमाउँछौँ, त्यसमा 90% आफूले भोग गर्ने, 10% चाहिँ दान गर्ने। यदि गुरु छ भने गुरुको काममा आँखा चिम्लेर दान गर्ने, अरू केही गर्नै पर्दैन। गुरु छैन भने राम्रो ठाउँमा, तिमीले दीक्षा ल्याएको छैन भने राम्रो ठाउँमा अनाथालयमा उहाँले कहाँ कहाँ दिनुपर्ने भन्ने ठुलो उहाँको निर्देश छ। कलाकारलाई, सङ्गीतज्ञलाई, लेखक, कविलाई, यो सबै। तर गुरु छैन भने, गुरु छ भने गुरुको काममा सोझै लगाउने। अनि उहाँले के भन्नुभएको छ भने 10% चाहिँ परमात्माको लागि काममा लगाउनुपर्छ, 90% चाहिँ तिमीले आफ्नो परिवार आफूलाई लगाउनुपर्छ। यो 10% जहिले एक प्रकारको इन्सुरेन्स हो। जसले 10% चाहिँ गुरुको काममा लगाउँछ त्यसको सम्पत्तिको रक्षा गर्ने जिम्मेवारी उस गुरुकै हुन्छ, परमात्माकै हुन्छ। त्यसमा उहाँले उदाहरण दिनुभएको छ। त्यस्तो भयो भने जति बाढी आए पनि गाउँमा सबै घर डुबे पनि उसको घर डुब्दैन, आग लाग्यो भए पनि उसको घर बल्दैन। त्यो भन्नुहुन्छ त्यो इन्सुरेन्स एक प्रकारको एक्जिस्टेन्सियल इन्सुरेन्स हुन्छ। शिवपुरी बाबाका शिष्यहरूको नियमै थियो, तलब पाउन साथ उनीहरू धेरै तलब शिष्य पनि बनाउनु भएको थिएन, थोरै थिए, त मैले देखाएको थिएँ। तलब पाउन साथै पहिला चाहिँ शिवपुरी आश्रममा गएर 10% चढाउँथे, अनि बाँकी 90% आफ्नो घरमा लगाउँथे। यस्ता शिवपुरी बाबाको एकदम सुरुको जीवनमा थिए। पछि त बाबा गइसकेपछि बिस्तारै नियमहरू पनि फितलो हुँदै गयो। सिख गुरु नानकले पनि भन्नु, गुरुद्वारामा तिमीले 10% चाहिँ चढाउनै पर्छ गुरुको काममा। बुद्धिस्टहरू त लामाहरू अझ बढी भन्छन्। इस्लाममा पनि छ यस्तो। इस्लाममा के नियम छ भने वर्षमा एकपटक तिम्रो जति सम्पत्ति छ त्यसको मूल्याङ्कन गर्ने, घर गाडी सबै मूल्याङ्कन गरेर त्यसको 2.5% चाहिँ दान गर्ने, गुरुको काममा लगाउने। हरेक वर्ष त्यो रमजानको महिनामा 2.5% चाहिँ दान गर्ने। यो कुनै न कुनै रूपमा हरेक गुरुले कुनै न कुनै ढङ्गले यो कुरा गर्नुहुन्छ र त्यसपछि तिम्रो सम्पत्तिको रक्षा गर्ने जिम्मा अस्तित्वको हुन्छ तिम्रो। त्यो गरेन भने के हुन्छ भन्नु, त्यो गुरुले के भन्नुहुन्छ, त्यो पैसा तिम्रो चोरी हुन्छ या हराउँछ, या कहिले कुनै ब्याङ्कमा राख्यो भने त्यो ब्याङ्कै डुब्छ, नभए यस्तो रोग लाग्छ कि त्यसमा धेरै पैसा खर्च हुन्छ। त्यो 10% चाहिँ तिमीले भोग गर्न पाउँदैन, उनीहरूको भनाइ छ। यो धेरै गुरुहरूको 90% मात्रै तिमीले भोग गर्ने हो। तिमीले डाइरेक्ट शुभ काममा लगायो भने ठिकै छ, नभए त्यो अन्तैबाट पनि चोरी हुन्छ, चाहे आगो लाग्छ, बाढी आउँछ, भुइँचालो आउँछ, कहीँ न कहीँबाट त्यो 10% रोग लाग्छ कि जान्छ। त्यस कारण तपाईँलाई भनेको मैले, तपाईँको घर जुन ईश्वर समर्पण तपाईँले ओशोमा लागेकै दिनदेखि तपाईँ ओशोको काममा दिल खोलेर हृदय साथ लाग्नु भएको हुनाले तपाईँको घर इन्स्योर हो ओशोको इन्सुरेन्समा, त्यसलाई केही भएन, अरू घर भत्के पनि तपाईँको घर बचेको कारण यो होला।